बोलो द्वारकाधीश भगवान को, भक्तवत्सल भगवान को। अब यसरी भगवानले सम्पूर्ण त्यहाँको बाल्य लीलाहरू, किशोर अवस्थामा गरिने लीलाहरू गर्दै गर्दै आज मामा कंसलाई संहार गर्नुभयो। जरासन्धका जति पनि सेनाहरू थिए तिनीहरूलाई संहार गर्नुभयो। अब भगवान त्यहाँबाट आनन्दपूर्वक द्वारकापुरीमा गएर बलरामजीले विश्वकर्मालाई लिएर गएर जुन द्वारकापुरीको निर्माण गराउनु भएको थियो, आज त्यो द्वारकापुरीमा गएर आनन्दपूर्वक त्यहाँ रहन लाग्नुभयो। यता एउटा कुन्दिनपुरमा भीष्मक नाम रेका राजा हुनुहुन्थ्यो। भीष्मक राजाका जन्ममा तीन भाइ छोरा थिए, एउटी छोरी थिइन्। ती छोरीको नाम चाहिँ रुक्मणी भन्ने थियो। रुक्ममाली, रुक्मबाहु, रुक्मकेश आदि गरेका तीन भाइ छोरा मध्येमा एउटी छोरी थिइन्। अनि त्यो छोरा चाहिँ एकदम जागिर खाँदा रहेछन्। अब यता छोरी दिन प्रतिदिन बढ्दै बढ्दै गइन्। त्यही त हो, छोरीहरू बढेपछि बुवा आमालाई बडा समस्या हुन्छ।
बाजा ठिक पारेको।
अब के गर्ने भनेर यसरी चाहना हुन्छ। अनि त्यो कारणले गर्दाखेरि अब हे बाबु, अब बहिनी दिन प्रतिदिन हुर्किँदै गइन्, बहिनीको विवाह गराउनु पर्छ, कुनै यस्तो योग्य कुटुम्ब खोज न भन्दा ल हुन्छ भनेर त्यहाँबाट गएछन् शिशुपालका नजिकमा। अब त्यो शिशुपाल त एउटै अफिसमा जागिर खानेवाला, जागिरेलाई बहिनी दिन पा हुन्थ्यो भनेर रुक्माङ्गदले गएर भने शिशुपालसँग, तिमीले विवाह गरेका छ छैन भन्दा छैन। अनि विवाह गर्नु पर्दैन त भन्दा कसैले छोरी दिने भएछन् भने गर्छु भने। अनि मेरी बहिनीसँग बिहा गर्छौ त भन्दा यसो विचार गरेछन्। अब जागिरेको बिहा त घनी घसाइको हुन्छ नि, अरूको दुईटा कडा भएको खड्गोला हुन्छ भने उनीहरूको चारवटा कडा भएको हुन्छ, सामान पनि त्यही अनुसारको हुँदो। गर्छु गर्छु भनेछन्। लु त्यसो भए मेरी बहिनीसँग विवाह गर भनेर त्यो विवाहको तयारीहरू हुन लाग्यो। टुङ्गो टाङ्गो भयो, हेराए कोराए, विवाह गर्ने सुनिश्चित भयो। यता रुक्मणीलाई यो कुरो थाहा भएछ कि मेरो विवाह त मेरा दाजुले शिशुपालका साथमा पो गर्न आँट्नुभयो अरे, किनभने मैले त सधैँभरि व्रत गर्दै आएकी छु कि भगवानसँग द्वारकाधीशसँग मेरो विवाह होस् भनेर, तर मेरा दाजुले त अर्कैसँग मेरो विवाह गराइदिन आँट्नुभयो अरे भनेपछि बडा चिन्ता परो। खान पिउन सबै बिर्सिन थाल्नुभयो, छोडिदिनु भयो। त्यस कारणले गर्दा सज्जन, त्यस कारणले गर्दाखेरि भनिन्छ नि, छोरीहरूको विवाह दान गर्नु पर्यो भने कुरा छिनेर टिको टालो गरेर धेरै दिन राख्नु हुँदैन। भरिसके बिहान माग्न आयो, कुरोकानी गरो, बेलुका अन्माइदिइहालो। बेलुकाखेरि आयो भने कुरोकानी गरो र ठिकठाक पारो, भोलिपल्ट बिहानै अन्माइदिइहालो। किनभने कुरा छिनेर टिका लगाएर धेरै दिन राख्नु हुँदैन फुलमाला गरेपछि। किन भन्दाखेरि छोरी रोगाउँछन् अरे क्या। अब अचेल नखाने भनेको कोही पनि हुँदैन। उनलाई के तर्कना पर्छ अरे भने मलाई विवाह गर्न आउनेवालाले कति खाँदो हो, धेरै खाएर दिने, पछि आएर कुट्ने हो कि, घर कस्तो होला, सासुआमा कस्ती होलिन्, मलाई जगट्याको जगट्याइ गर्ने हुन् कि, ससुरा कस्ता होलान्, आँखा मात्रै तरेको तरे गर्ने हुन् कि, यस्तै कुराहरू दिन प्रतिदिन खेल्दै गयो भने छोरी मान्छे दुब्लाउँछन् अनि छिट्टै बिहा गरिदिइहाल्नुपर्छ। रुक्मणीको कुरा छिनियो। अब त रुक्मणीलाई चिन्ता पर्यो, मेरो विवाह त भगवान द्वारिकाधीशसँग होस् भनेर मैले चाहना गरेँ कि आज मेरो विवाह चाहिँ शिशुपालका साथमा मेरो दाजुले गरिदिन आँट्यो। खान पिउन छोड्नुभयो, दिन प्रतिदिन दुब्लाउँदै जानुभयो। अब उहाँका सेविकाहरू जो सखीहरू थिए उनीहरूले विचार गरेछन्, ओहो राजकुमारी किन दुब्लाउनु भयो भनेर गएर सोध्न थाले, हे राजकुमारी हजुरलाई के भयो, किन हजुर दिन प्रतिदिन दुब्लाउँदै जान थाल्नुभयो भन्दाखेरि, हेर सखी, मैले सानैदेखि द्वारिकाधीश भगवानसँग मेरो विवाह होस् भनेर प्रतिज्ञा गरेकी छु, पूजन यजनहरू गर्दै आएकी छु।
तर मेरा दाजुले शिशुपालका साथमा मेरो विवाह गराउन आँट्नुभयो रे, त्यसै कारणले गर्दा म दुखी छु भन्दा अरे माताजी किन चिन्ता गर्नुहुन्छ, जङ्गलमा हिँड्नुहोस् न, इन्द्राणी भगवती हुनुहुन्छ जङ्गलमा, इन्द्राणी भगवतीको पूजा गर्ने, इन्द्राणी भगवती प्रसन्न भएर लो वरदान माग भन्दा द्वारिकाधीश भगवानसँग मेरो विवाह होस् भनेर वरदान माग्ने भनेर ती सखीहरूले रुक्मणीलाई लिएर आज जङ्गलतर्फ लिएर जान थाले। एकजना विदर्भ देशका ब्राह्मण आउनुभएछ। रुक्मणीले सोध्नुभयो, तपाईँ कहाँ हिँड्नुभएको गुरुजी भनेर सोद्धाखेरि म त द्वारका हिँडेको भनेर भन्नुभयो। अब ती ब्राह्मणलाई रुक्मिणीले चारवटा हरफले चिठी लेखेर यो लगेर द्वारिकाधीश प्रभु परमात्मालाई दिनुहोस् है भनेर त्यहाँबाट पठाउनुभयो। अनि त्यो चिठी लिएर जानुभयो, भगवानलाई दिनुभयो ब्राह्मणले, अनि फर्केर आउनुभयो। रुक्मणीले सोध्नुभयो, मेरो चिठी भगवानको हातमा पुग्यो भन्दा पुग्यो, मैले दिएर आएँ भन्नुभयो। अनि के भन्नुभयो त भगवानले भन्दा तपाईँ जाँदै गर्नुहोस्, त्यो समयमा म आइपुग्छु भनेर भन्नुभएको छ भनेर आज्ञा भयो। अनि यतापट्टि अब विवाहको तयारी हुन थाल्यो। अब शिशुपाल पनि अब बिहा गर्नुपर्ने, जागिरेको बिहा है, 5 किलोको दुबोको माला उन्न थाल्यो, घात्रक्क परेको माला उन्यो। अब ग्रह शान्ति गराउनु पर्यो भनेर गुरुजनहरूलाई आमन्त्रण गरौँ। गुरुजीहरूले अब त्यहाँ स्वस्ति वाचन आदि सारा कर्महरू गर्नुभयो। अब शिशुपालले पनि कतै नभएर जन्ती लिएर आयो, बारीहाती लिएर आयो। अनि ल अब द्वारपाली पढ्नुभयो गुरुहरूले, बेहुली निकाल्ने बेला हो भन्न लाग्नुभयो। अब बेहुली ल्याउनु पर्यो भने त बेहुली खोज्न गएछन्, दाजु चाहिँ छैन बहिनी त कहाँ गइछ त बहिनी भनेर खोज्दै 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 जाँदाखेरि जङ्गलमा इन्द्राणी भगवतीको पूजा गरेर बसिरहेकी रहेछन्। हेर बहिनी, अब त शुभ लगनको बेला भो, विवाह गर्नुपर्छ नानी, लो हिँड भनेर यस्ता प्रकारले आज्ञा भो। होइन दाजु, म त जाँदै जान्न, बिहे गर्दिन भन्छन्। हेर नानी बहिनी, त्यसो भनेर हुँदैन, तिमीले विवाह गर्नुपर्छ भनेपछि जबरजस्ती त्यो दिन नमान्दा नमान्दै बोकेर लिएर आए, यज्ञमा राखे। त्यसैले गर्दा सज्जन, पहिले पहिले बेहुली बोक्नुपर्छ भन्ने चलन थियो नि, अनि बेहुली बोकेर यज्ञमा ल्याउँथे। एकापट्टि माया प्रीति बसिया हुन्थ्यो, अर्कातिर बिहा गर्न खोज्थे अनि मान्दैन थिए, अनि बोकेर ल्याउनु पर्थ्यो। अहिले आएर यो बिचमा चाहिँ फेरि बोक्ने चलन छैन फेरि, किनभने अचेल भोलि पहिले पहिले बेहुली सिँगार्दाखेरि माथिल्लो तलामा भन्थे। अचेल भोलि बिचराहरूले साडी लाउन जानेकै हुँदैन, एक दिन जति हो गुन्यु चोलो दिँदा मात्रै, अर्को दिनदेखि लाएकै हुँदैन। त्यो दिन लाएर झरौँ भन्दाखेरि खुट्टा भाँच्लान् भन्ने जगजगी हुन्छ। त्यस कारणले गर्दा तल्लै तलामा सिँगार्नु भन्छन् होइन। अचेल भोलि भुइँ तलामा बेहुली सिँगार्ने। पहिले बोकेर ल्याउँथे, अचेल पर्दैन, किनभने पहिले अब सानैमा विवाह हुन्थ्यो र पो बोकेर ल्याउनु पर्थ्यो। अचेल भोलि त विवाह गर्ने भनेपछि पहिले केटाकेटी हेराहेरी गर्ने अरे भन्छन्, हेराहेर गरेर मात्रै नहुने, अब बोलचाल गर्ने अरे भन्छन्। बोल्न पनि सबैको अगाडि हो र भने एउटा बन्द कोठा नै खोज्छन्, अनि कोठामा गएर बोल्नु पर्ने अरे, भरिसके बाहिरबाट तालै लगाइदिए हुन्थ्यो भने झैँ पो गर्छन् है अचेलका त। अनि त्यसरी गफ गरेर विवाह गरे हुन्छ। अनि के नै गफ गर्दा हुन्छ भन्दा म पढे लेखेकी छु, घरको भित्रको सम्बन्ध काम गराउँछु, बाहिरको म काम गर्न सक्दिनँ। त्यो बेलामा सासु आमाले आँखा तरिन् भने कुन पक्षमा लाग्छौ, यही त सोधिहुन्ने होइन, अर्थ के होला र? अनि नभए त्यो एकान्तमा गएर बोल्नुपर्ने के नै थियो होला त। अनि एकान्तमा बोल्छन्, अनि विवाहको तिथि मिति टुङ्गो गरेको हुन्छ। अनि त्यो दिनदेखि अचेल भोलि चाहिँ के छ भने कहिले आउला नारायण त्यो दिन भनेर धुप हालेर बस्या हुन्छन्। त्यो दिन त एउटा बाइकले बाहिर आएर हरन बजायो भने पनि लो आइसकेर गाडी नै भनेर हत्तपत्त च्याएर हेर्छन् है ढोकाबाट। अनि त्यो मात्रै कहाँ हो र, अचेल भोलि त ब्राह्मणले लु बेहुली निकाल्ने बेला भयो भन्न पनि पाउनुहुन्न, हत्तपत्त निस्किन्छन्, खुट्टा भाँच्लान् भन्ने जगजगी। त्यस कारणले गर्दा बोक्नै पर्दैन। बेहुलीका लोकन्तेले त बेहुली छुन पनि भ्याउँदैन, अघि लागेर कुदेपछि बर्केर आइपुग्छन् जग्गैमा। हेर्नुहोस्, त्यस्तो पो छ है अचेल त। अनि त्यस कारणले गर्दा अचेल भोलि बोक्नु पर्दैन। अब त्यहाँ रुक्मणीलाई भने जबरजस्ती बोकेर ल्याइयो। अब शिशुपाल पनि गजधम्म परेर बेहुलो भएर बस्या छ, खोइ कुर्सी नै छैन के बस्छ है। अनि यस्तै प्रकारले गर्दाखेरि महाराज अब रुक्मणीलाई ल्याएपछि इन्द्राणी भगवतीको पूजा स्वयंवर विधि भनिन्छ नि, स्वयंवरको पूजन यजन आदि कर्महरू भयो। खै हो बेहुली ल्याउने बेला भयो यज्ञमा। अनि यस्तै कारणले गर्दाखेरि राजन अब रुक्मणी मातालाई ल्याएर राखियो। त्यो बेलामा शिशुपाल पनि बेहुलो भएर आयो। जन्तीहरूले भन्न थालेछन्, ओ शिशुपाल दाजु कस्ती राम्री रहेछन् है बेहुली त हेर त भनेको, आ भरे घरै लगेर हेरौँला भन्दो रहेछ। अर्कापट्टि मन्ट फर्काएर बस्दो रहेछ। त लाने भयो सज्जन आज। अनि यस्तै प्रकारले बसिरहेका थिए। अब लो स्वयंवर गर्ने बेला भो भनेर हातमा वरमाला दियो। रुक्मणीलाई एउटा माला थमाए। अनि अब यो माला लगाएर स्वयंवर गर्ने बेला भो भनेर अलि पर राखौँ है त्यसलाई, अलि पर, यो धेरै अगाडि नराखौँ। अनि यस्तै प्रकारले त्यहाँ सम्पूर्ण जति पनि जन्तीहरू थिए तिनीहरू पनि बडा भोज खान आएका थिए, बडा आनन्दित भएर बसेका थिए। रुक्मणीका हातमा वरमाला दियो। शिशुपाललाई अब त्यो माला लगेर लगाइदिने भनेर यस्ता प्रकारले त्यहाँबाट आज्ञा भयो। तर सज्जन त्यो बेलामा गएर रुक्मणी उभिरहनु भएको थियो। अनि साक्षात् भगवान श्रीहरि कतिखेर आउनुहुन्छ भनेर बाटो हेर्दै हुनुहुन्थ्यो। त्यही बेलामा द्वारिकाबाट भगवान आउनुभएछ। आएर रुक्मणीलाई झ्याप्पसँगले पाखुरामा समातेर त्यहाँबाट लिएर जानुभयो। अनि अब त्यहाँ कसले भन्दैछ शिशुपाललाई, लो तैँले बिहा गर्न लागेकी बेहुली त अर्काले लग्यो अरे भनेपछि शिशुपाल बडो चिन्तित भयो, रुन कराउन थालो। अब भगवानले भने यसरी रुक्मणीलाई लिएर द्वारकामा लिएर जानुभयो, अब त्यहाँ शास्त्रोक्त विधान अनुसारले विवाह गर्नु पर्यो भनेर विवाहको तयारी हुन लाग्यो। बोलो द्वारिकाधीश भगवानको, भक्तवत्सल भगवानको। अब बेहुला बेहुलीका हातमा फुलको माला एउटा एउटा दिइराखौँ है। यहाँबाट शुभ लगन भयो भनेपछि अनि माला लगाइदिनु होला नि। बेहुला बेहुली उठिराखौँ, जब यहाँबाट शुभ लगन भयो भनिन्छ अनि मात्रै माला लगाइदिनु है, नभए हातमा लिइराख्नु। कानुनै लाग्छ कि क्या अरे यति नाबालक हेर्नु बेहुली अचल बलिको, यो त बनाएर ल्याउनेलाई बिहा गर्ने बेला भयो भन्नेलाई लाग्छ जस्तो छ, यस्तो ल्याउने हो। हातमा लिइराख्नु, जब यहाँबाट माला लगाइदिने बेला भयो भन्छु अनि लगाइदिनु।